सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं हृतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। एकता शान्ति र संस्कारको संवाहक कालिकाजीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 10 गते र आज गुरुबार र वैशाख 16 पक्षको सप्तमी तिथि, पुनर्वसु नक्षत्र, शुक्रमा योग, गण्डक गरकरण आनन्दादि योगमा सिद्धि योग रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमा 32:26 बेला, सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ र यो पञ्चाङ्गलाई पनि 9 गतेको राशिफलसँग मिलाएर राखिदिनु होला। मेष राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान पशु चौपाई र कृषि अन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन् भने मित्रजन र कुटुम्बीको सहयोग पनि प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्तु प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, वाणीको अनर्थ प्रयोगका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन् भने आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्ने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। सिंह राशि, लाभ र विजय प्राप्तिको समय रहेको छ। आय आर्जनका पक्षहरू सबल रहेका छन्। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ र सेयर बजारबाट विशेष मुनाफा प्राप्तिको समय रहेको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। कन्या राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र गरिएका कामहरूको उचित मूल्य प्राप्तिको समय रहेको छ। मनमा प्रसन्नताका साथ व्यतीत हुने समय व्यतीत हुने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। तुला राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरूमा यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। धनु राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी सफलता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता प्राप्तिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। मकर राशि, कार्यमा केही विलम्बता, ढिलासुस्ती, गरिएका कामहरूमा पनि बाधा अडचन प्राप्त हुन सक्छन् र मित्रबाट विश्वासघात जस्तो समय रहेको छ र कार्य गर्दा इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको देखिन्छ। कुम्भ राशि, कुम्भ राशि तपाईँहरूको लागि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त गर्न सक्नुहुनेछ। गरिएका कामहरूको उचित मूल्य र राज्य पक्षबाट पनि सहयोग र सेवा प्राप्तिको योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। र अन्तिममा मीन राशि, केही कार्यमा विलम्बता, द्वैत चरित्रका कारण कार्य असहज र अप्ठ्यारो मार्गमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने विचारपूर्ण तरिकाले गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ र तपाईँ प्रत्यक्षमा सेवा दिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र 5 मिनटमा नै कम्प्युटर माध्यमबाट जन्मपत्रिका बनाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः।
ओम शान्ति।